करोड, जसलाई कुल गरास्थ उत्पादन भनिन्छ, जसलाई जीडीपी पनि भनिन्छ। अब आर्थिक वृद्धिदर रहेको छ नेपालको आर्थिक वर्ष 2081/82 को 4.61, यो उपभोक्ता मूल्यमा हो, यो अनुमान हो। आर्थिक वर्ष 2081/82 को 3.99, यो आधारभूत मूल्यमा हो। अब हुने इक्जामहरूमा तपाईहरूले आर्थिक वृद्धिदर कति छ भनेर सोध्यो भने 4.61 हो। यो भनेको फागुन चैतसम्मको डाटा हो, त्योभन्दा पछिको अनुमान गरिएको हो यो असाढ मसान्तसम्मको भनेदेखि अबको वास्तविक असाढ मसान्तसम्मको चाहिँ अर्को आर्थिक सर्वेक्षणमा चाहिँ आउनेछ। जस्तै तपाईहरू हेर्न सक्नुहुन्छ गत आर्थिक वर्ष 2080/81 को 3.36% यो संशोधन सहित आधारभूत मूल्यमा बनेको छ। यस्तै गरेर अब पनि संशोधन सहित आउनेछ यो पछाडिको 3 महिना सहितको चाहिँ अर्को आर्थिक सर्वेक्षणमा। यो भनेको अहिलेको यो आर्थिक वर्षको अनुमान मात्र हो। अब सोह्रौं योजनाको अन्त्यसम्मको आर्थिक वृद्धिदर कति छ लक्ष्य 7.3 रहेको छ। सोह्रौं योजनाको औसत आर्थिक वृद्धिदर भनेपछि 7.1 रहेको छ। सोह्रौं योजनाको आधार वर्ष 2079/80 को भनेपछि 3.5% रहेको छ। दीर्घकालीन लक्ष्य 2100 सम्मको 10.5% पुर्याउने लक्ष्य राखेको छ नेपालले। त्यस्तै आर्थिक वर्ष 82/83 को बजेटले 6% पुर्याउने लक्ष्य लिएको छ, 6% आर्थिक वृद्धिदर हुने लक्ष्य लिएको छ। अब जुन भर्खरै बजेट भाषण भयो त्यो बजेटले भने त्यस्तै बजेटको मुद्रास्फीति लक्ष्य भनेको 5.5% कायम राख्ने लिएको छ। सोह्रौं योजनाको पनि सो मुद्रास्फीति लक्ष्य भनेको चाहिँ 5% मात्र रहेको छ। अब केही क्षेत्रगत आर्थिक वृद्धिदर हेरौँ, यो पनि महत्त्वपूर्ण हुन सक्छ। प्राथमिक क्षेत्रमा वृद्धिदर भनेपछि 3.25% हुने यो अनुमान हो, अब भएको छ पनि भन्न सकियो। सोह्रौं योजनाको अन्त्यसम्म 4.1 हुने औसतमा हो, यो चाहिँ 4.1% हुने अनुमान गरिएको छ। त्यस्तै द्वितीय क्षेत्रमा 4.65% हुने अनुमान गरिएको छ। योजनाको लक्ष्य 9.4% औसत रहेको छ। अब कृषि क्षेत्रको वृद्धिदर हेरौँ। यो भनेको कृषि क्षेत्रको बारेमा लेख्दाखेरि हामीले कृषि क्षेत्रको विद्यमान अवस्था लेख्दाखेरि त्यसको वृद्धिदर पनि लेख्नुपर्ने हुन्छ। त्यही भएर कृषि क्षेत्रको वृद्धिदर कति हो त 3.28% रहेको छ। योजनाको लक्ष्य भनेको 4% पुर्याउने लक्ष्य लिएको छ। के को त यो कृषि क्षेत्रको। त्यस्तै गैर कृषि क्षेत्रको, कृषि क्षेत्रभन्दा बाहेकका 4.28% यो वृद्धिदर हुने लक्ष्य लिएको छ भने योजनाको अन्त्यसम्म 8% हुने चाहिँ गैर कृषि क्षेत्रको चाहिँ लक्ष्य लिएको छ। अब प्रति व्यक्ति आय हेरौँ, नेपालको प्रति व्यक्ति आय कति छ त? प्रति व्यक्ति कुल गरास्थ उत्पादन जसलाई जीडीपी पर क्यापिटा इन्कम भनिन्छ, त्यो भनेको अहिले नेपालको अमेरिकी डलरमा 1496 रहेको छ। गत वर्षको 1443 हो। यो के हो त? संशोधन सहित गत वर्षको 1443 भएर आएको हो। यो गत वर्षको भनेपछि यो पढ्नुपर्ने हुन्छ। सोह्रौं योजनाको अन्त्यसम्म 2319 डलर पुर्याउने लक्ष्य लिएको छ। सोह्रौं योजनाको पनि महत्त्वपूर्ण रहेको छ, यो पनि याद गर्नुपर्ने हुन्छ। अब प्रति व्यक्ति कुल राष्ट्रिय आय, यो प्रति व्यक्ति कुल राष्ट्रिय आय 1517 रहेको छ। नेपालको प्रति व्यक्ति कति छ, प्रति व्यक्ति आय कति छ भनेदेखि 1517 हो। यो प्रति व्यक्ति कुल राष्ट्रिय आय भनेको नै प्रति व्यक्ति आय हो, 1517 अमेरिकी डलर छ। गत वर्षको यो पनि संशोधन सहित कति भयो त 1467 रहेको छ। अब प्रति व्यक्ति आय सोह्र योजनाको अन्त्यसम्म 2351, यो कुन के त प्रति व्यक्ति कुल राष्ट्रिय आय भनेको 2351 पुर्याउने लक्ष्य लिएको छ। दीर्घकालीन कति रहेको छ त 12,100 प्रति व्यक्ति आय, यो विचार गर्नुहोला। अब एकदमै महत्त्वपूर्ण बारम्बार सोध्ने यो क्षेत्रगत योगदानको यो एकदमै महत्त्वपूर्ण रहेको छ। अब यसलाई सूत्रसहित ट्रिकसहित एकछिन हेर्नेछौँ हामी। सुरुमा प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र भनेर यसरी राखिएको छ। सुरुमा हामी प्राथमिक क्षेत्रबाट जानेछौँ। प्राथमिक क्षेत्रमा त्यसका उपक्षेत्रहरू कृषि, वन तथा मत्स्य पालन र खानी तथा उत्खनन भनेर प्राथमिक क्षेत्रमा राखिएका छन्। अब प्राथमिक क्षेत्रको जीडीपीमा योगदान जुन हामीले सुरुमा हेरेका थियौँ कुल गरास्थ उत्पादन हो, यो क्षेत्रहरूको त्यसमा नै योगदान भनेको यो। अब त्यसमा चाहिँ प्राथमिक क्षेत्रको योगदान कति छ त? त्यो जम्मा जुन जीडीपी थियो त्यो जीडीपी मध्ये 25.6% भनेको के हो त प्राथमिक क्षेत्र छ।